नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रदेश नम्बर 2 मा हुने स्थानीय तह निर्वाचनका लागि दलहरू आन्तरिक रणनीति बनाउँदै निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका प्रमुख दल पनि रणनीति बनाउन गृह कार्यमा जुटे। काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेजको माग गर्दै नेपाल चिकित्सक संघ आन्दोलनमा शान्तिपूर्ण आन्दोलनलाई बेवास्ता गरे देशभरका स्वास्थ्य संस्था बन्द गर्ने चेतावनी। पशुपतिनाथ क्षेत्रमा रहेको विश्वरुपा मन्दिरको पुनर्निर्माणमा सरकारी व्यवास्था, मन्दिरको महत्वपूर्ण सामग्रीको संरक्षण नगरिँदा कुहिन थाल्यो। तेस्रो लिङ्गीलाई सेनामा प्रवेश नदिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश। हाल सेनामा कार्यरत तेस्रो लिङ्गी सैनिकको स्वास्थ्य उपचार सेवा प्रदान नगर्न पनि रक्षा मन्त्रालयलाई आदेश। र अन्डर 15 साफ च्याम्पियनसिपको उपाधिका लागि भोलि नेपाल र भारत भिड्ने, भारतलाई पराजित गर्दै उपाधिको खाता खोल्ने नेपाललाई सुनौलो अवसर।
असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनको मिति 3 साता मात्र बाँकी रहँदा प्रदेश नम्बर 2 मा दलका नेता तथा कार्यकर्ता उत्साहित देखिएका छन्। सबै दल आन्तरिक रणनीति बनाउने गृह कार्यमा जुटिरहेका छन्।
यसअघि दुई चरणमा भएका चुनाव बहिष्कार गरेको राजपा कार्यकर्ता पार्टीको पक्षमा चुनावी माहौल बनाउन लागि परेका छन्। विगतमा चुनाव बहिष्कार गर्ने पार्टी निर्णयका कारण अप्ठ्यारोमा परेका उनीहरू अहिले चुनाव केन्द्रित भेला र छलफल चलाइरहेका छन्।
असन्तुष्टिको साथ साथ उत्साहित यो मामलामा छु कि अब गर्ने के, अब हामी चुनावमा गएर हामी फेरि आफ्नो मुद्दालाई बिर्सिने वाला छैन। चुनावमा भाग लिएर चुनाव पछि पनि यो मुद्दा, यो संघर्ष, यो आन्दोलन चाहिँ जीवित राख्छौँ, त्यो चाहिँ कन्टिन्यू राख्छौँ त्यसलाई।
एमाले त चाहिँ वास्तविकता एकदम यो हाम्रो मधेसको त विपक्षमा हुनुहुन्छ। अब मधेसी जनताले त यो पालि चाहिँ एमालेलाई भोट नदिए पनि हुन्छ। काङ्ग्रेस एमाले संशोधनको पक्षमा हुँदा हुँदै पनि एमाले त हामीहरूको समर्थनमा थिएन। हामीले चाहिँ जबसम्म चुनावमा जाँदैन भने तबसम्म हाम्रो अधिकारको चाहिँ त्यो सिट आउँदैन, हामी चाहिँ चुनाव लड्दैन भने हाम्रो चाहिँ यहाँबाट ल्याप्स नै हुन्छ। त्यसै जनतामा यो उत्साह आएको कारण यस्तै हो। अब एमाले र काङ्ग्रेसलाई मुखतोड जवाब दिनको लागि राजपा चाहिँ आफ्नो आँट र साहस गरेर जनता चाहिँ चुनावमा आउन खोज्या हो।
अध्यक्ष महन्त ठाकुर, महेन्द्र यादव र राजेन्द्र महतो लगायतका नेताहरूको गृह जिल्ला भएकाले पनि सर्लाहीको चुनाव राजपाका लागि प्रतिष्ठाको विषय बनेको छ। अर्कोतर्फ काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, संघीय समाजवादी फोरम पनि आफ्नो पक्षमा जनमत पार्ने आन्तरिक रणनीति बनाइरहेका छन्।
2 नम्बर प्रदेशमा चुनाव भइरहेको छ, त्यसमा राजपाले जुन भाग लिएको छ यो सकारात्मक पक्ष हो। यो सबैलाई सहज वातावरण सिर्जना भएको छ र सकभर निकट भविष्यमा जुन संशोधन प्रस्ताव छ त्यो पनि त्यसलाई सकारात्मक असर पार्नेछ जस्तो लाग्छ।
विकास निर्माणका दृष्टिले पछि परेको प्रदेश नम्बर 2 मा स्थानीय तहको चुनावसँगै विकासका काम अघि बढ्ने आम मतदाताको अपेक्षा छ। कान्तिपुर समाचारका लागि ओम प्रकाश ठाकुर, सर्लाही।
आउँदो असोज 2 गते हुने प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनमा सबै दलले भाग लिने वातावरण बनेसँगै बारा र पर्सामा पनि चुनावी गतिविधि बढ्न थालेको छ।
निर्वाचनको विरोधमा रहेको राजपा निर्वाचनमा भाग लिने वातावरण बनेसँगै अहिले बारा र पर्सामा चुनावी माहौल तात्न थालेको हो। निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न दलका नेताहरू आफ्ना पार्टीबाट सक्षम उम्मेद्वार चयन गर्ने कसरतमा जुटेका छन्। सर्वसाधारण जनता भने यसपालिको निर्वाचनमा हाम्रा भन्दा राम्रा र विकास प्रेमी उम्मेद्वारलाई मात्र भोट दिने तयारी गरिरहेका छन्।
ठुला ठुला राजनीतिक मुद्दाहरू मात्रै ल्याएर टप लेभलमा गर्नुभन्दा पनि सामान्य जनता भोटर्स को हुन् त, हामीहरूले कसलाई चाहिँ इङ्गित गर्नुपर्ने भन्ने कुराहरू मेन फोकस गरेर तपाईँ हामीहरूलाई रोजगारी होस्, मुख्य कुरा, अरू केही चाहिएन, सिटामोल खान पाउन्।
अहिलेको स्थानीय तह सिंह दरबारको अधिकार जनताको घर दैलोमा पुर्याउने अधिकार सम्पन्न स्थानीय सरकार भएकोले दलका नेताहरूले सक्षम उम्मेद्वार चयन गर्नुपर्ने र जनताले पनि विवेक प्रयोग गरेर मात्र आफ्नो प्रतिनिधि चुन्नुपर्ने अवस्था आएको बुद्धिजीवीहरूको भनाइ छ।
त्यस्तो व्यक्तिले हामीले सेलेक्सन गर्नुपर्ने हो जसले कानुन निर्माणमा पनि दूरदर्शी राख्न सकोस्, जसले बनाएको कानुनलाई पनि कार्यान्वयन गर्नमा पनि दूरदर्शी राख्न सकोस्, उसले चाहिँ न्याय प्रदान गर्ने पनि केही अवस्थाहरू छ, त्यसमा पनि जुडिसियल चाहिने इन्टेन्सन पनि प्रयोग गर्न सकोस्।
शिक्षा, स्वास्थ्य, सडक, संचार र रोजगारी विकासका मुख्य आधारहरू हुन्। निर्वाचनका बेला यिनै कुराहरूलाई नै विभिन्न राजनैतिक दलहरूले आफ्ना चुनावी एजेन्डा पनि बनाउने गरेका छन्। तर यसको कार्यान्वयन हुन नसक्दा विकास र सुशासनको अवस्था झनझन खस्किँदै गएको छ। त्यसैले स्थानीय तहमा आफ्नो प्रतिनिधि चुन्ने बेला जनता सजग र होसियार हुनुपर्ने बुद्धिजीवीहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
प्रदेश नम्बर 2 को निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका प्रमुख राजनैतिक दलले चुनावी रणनीति तय गर्न लागि परेका छन्। अघिल्ला दुई चरणका चुनावमा एमाले भन्दा पछि परेको नेपाली कंग्रेस प्रदेश नम्बर 2 बाट ठूलो दल बन्ने रणनीतिमा छ। उसले सभापति शेरबहादुर देउवा स्वदेश फर्किए लगत्तै उम्मेद्वारको टुङ्गो लगाउने जनाएको छ। कार्यवाहक सभापति विमलेन्द्र निधि र महामन्त्री शशाङ्क कोइराला सहित प्रदेश नम्बर 2 का केन्द्रीय सदस्य र सांसदहरू चुनावी रणनीति बनाउन छलफलमा व्यस्त छन्। मधेसलाई आफ्नो भोट ब्याङ्क मान्दै आएको कंग्रेस 2 नम्बर प्रदेशका लागि छुट्टै घोषणा पत्र बनाउने तयारी।
भोलि पार्टी सभापति र प्रधानमन्त्री फर्किनु पनि हुन्छ। हामी सबै अहिलेसम्मको लगभग धेरै अहिले हाम्रो मिटिङमा निर्णय नगरे तापनि लगभग 70% उम्मेदवारको बारेमा हाम्रो माइन्ड मेकअप भइसकेको छ। अब 30% मात्रै बाँकी छ। त्यस कारणले हामी यो 2-3 दिनमा गरिहाल्छौँ।
दुई चरणमा सम्पन्न स्थानीय तह निर्वाचनबाट ठूलो दल बनेको नेकपा एमालेका लागि पनि तेस्रो चरणको चुनाव प्रतिष्ठाको विषय बनेको छ। चुनावी रणनीति बनाउन आन्तरिक छलफलमा एमाले व्यस्त छ। उसले केही दिनभित्रै उम्मेद्वारको टुङ्गो लगाउने
अधिकार कटौती गर्न तयार छन्।
जनाएको छ।
हामीले जनतालाई भन्नुपर्छ, स्थानीय तहको अधिकार कटौती गर्नको निम्ति ल्याइएको संविधान संशोधन नेकपा एमाले मानेन। मानेन मात्रै होइन, त्यो संशोधन प्रस्तावलाई असफल गरायो, नेकपा एमाले असफल गराएको हो।
यस्तै नेकपा माओवादी केन्द्र पनि चुनावी रणनीति बनाउन आन्तरिक तयारीमा छ।
5जना कार्यालय स्तरका कमरेडहरू हुनुहुन्छ, उहाँहरूले जिल्ला विभाजन गरेर जिम्मा लिनुभएको छ। तलबाट उम्मेद्वार सिफारिस कतिपय पहिले नै भएको थियो, कति चाहिँ बाँकी थियो, त्यसको पनि एउटा अन्तिम तयारी गर्नुभएको छ। केन्द्रबाट अध्यक्ष कमरेडले नै त्यसको कमान्ड गर्ने भनेर पहिला हामीले अलिकति कार्यालयका सदस्यहरूको भनेर नाम किनेका थियौँ, अहिले त्योभन्दा पनि अझ अध्यक्षले नै कमान्ड गर्ने।
दलहरूबीच चुनावी तालमेलको गृहकार्य जारी रहेका कारण पनि उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन अझै केही समय लाग्ने देखिन्छ। 2 नम्बर प्रदेशका 8 जिल्लाको चुनावका लागि अब 3 साता मात्र बाँकी छ। हामीले आज सर्लाही, बारा र पर्साका सर्वसाधारणलाई सोधेका छौं, स्थानीय तह निर्वाचनमा सहभागी हुने राजनैतिक पार्टीहरूले 2 नम्बर प्रदेशका लागि कस्ता एजेन्डा ल्याउनुपर्छ। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
2 नम्बर क्षेत्र नै शिक्षामा पछाडि छ। सबभन्दा पहिले स्वास्थ्य, शिक्षा, विकास, यसमा बढी जोड लगाउनु पर्यो।
युवालाई सहभागी गराउँदाखेरि राम्रो हुन्थ्यो कि
जातिपातीको केयर नगरिकन 2 नम्बर प्रदेशका मुख्य मुद्दाहरू जुन छ त्यो मुद्दाहरूलाई सम्बोधन पछि भविष्यमा गर्नुपर्छ, त्यो कुराहरू पनि गर्नुपर्छ। अर्को यहाँ जुन विकासका कुराहरू छ त्यो विकासका कुराहरू केही पनि भएको छैन।
बाटोघाटोको विकास, शिक्षा, स्वास्थ्य यस्ता कुराको धेरै कमी भएको छ। शान्ति सुरक्षा पनि यहाँको, त्यसपछि रोजगारीहरू,
विकास गर्छ, काम गर्छ, त्यसो मान्छे हुन्छ नि राम्रो। अब मान्छे भयो भोटमा, अब लड्यो जित्यो, त्यो आफै गएर आफ्नै पेट भुँडी समायो, अब अरूलाई जनतालाई देखेन।
2 नम्बर प्रदेशको समग्र विकास कसरी हुनुपर्छ त्यो एजेन्डा चाहिँ ल्याउनु पर्छ।
कुलो नहर चाहियो कृषिको लागि।
संविधान संशोधनको विषय हो, त्यो एजेन्डा महत्त्वपूर्ण हुन्छ।
बाढी पीडितबाट जुन किसिमको आहत भएका छन् उनीहरूलाई राहत पनि पाउनुपर्छ।
विकासको एजेन्डा लिएर जान्छ त हाम्रो देश आगे बढ्छ।
जनतालाई त्यो टाइममा औषधि पाइरहेको छैन छ कि छैन, त्यसमा पनि हेर विचार गरिदिनुपर्छ।
यहाँ त गाउँघरमा बढ़िया नेता चाहिँ, घरद्वार बढ़िया से देखरेख गरेको चाहिँ, जनता बराबर मानेको चाहिँ जनता।
बन्द हडताल हुनु भएन, राम्रोसँग देशको विकास हुनु पर्यो, शिक्षामा अलि विकास हुनु पर्यो शिक्षा।
चाहे त्यो तराई या पहाड किन नहोस्, तर इमान्दार र असल नेताको जरुरी छ।
त्रिभुवन विश्वविद्यालयले हालै प्रदान गरेको विवादास्पद सम्बन्धन खारेजको माग गर्दै नेपाल चिकित्सक संघ आन्दोलित भएको छ। संघको आज बसेको कार्यकारिणी समितिको बैठकले देशभरका स्वास्थ्य संस्थामा आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रको आमूल परिवर्तनका लागि सरकार र संघ बीच भएको पटक पटकको सम्झौता विपरीत काठमाडौँ नेसनल मेडिकल कलेजलाई विश्वविद्यालयले दिएको सम्बन्धनप्रति संघले आपत्ति प्रकट गर्दै आएको छ। संघले सम्बन्धन खारेजका लागि सरकारलाई दबाव दिन आन्दोलनमा जान बाध्य भएको जनाएको छ। पूर्वाधार र जनशक्ति नै नभएको कलेजलाई सम्बन्धन दिएको विरोधमा संघले यही सोमबारदेखि देशभरका सरकारी तथा निजी स्वास्थ्य संस्थामा कालोपट्टि बाँधी काम गर्ने, देशभरका जिल्ला प्रशासन कार्यालयमा धरना दिने र ज्ञापनपत्र बुझाउने, प्रधानमन्त्री, शिक्षा स्वास्थ्य मन्त्रीलाई ज्ञापनपत्र बुझाउने लगायत आन्दोलनका कार्यक्रममा जाने निर्णय गरेको छ।
2 वर्ष अस्पताल चलेको हुनुपर्छ, सम्पूर्ण जनशक्ति भएको हुन्छ, सम्पूर्ण डिपार्टमेन्ट हुनुपर्छ, स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएर 2 वर्षसम्म चलेको अस्पताल हुनुपर्छ भन्ने सारा कुराहरू उल्लेख गरेकोमै मलाई लाग्छ कुनै पनि कुराहरूको त्यहाँ पूर्वाधारहरू पुगेको जस्तो लाग्दैन हामीलाई। अहिले आएर जुन एउटा बीच बाटोबाट एउटा कलेजलाई सम्बन्धन दिएको छ त्यो सम्बन्धन खारेज हुनुपर्छ, त्यति दुईटा माग हो हाम्रो।
संघले शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गरी देशभरका स्वास्थ्य संस्था बन्द गर्ने सम्मको आन्दोलन गर्ने चेतावनी दिएको छ।
विरोधको स्वरूपहरूमध्ये कालोपट्टि बाँध्ने, कोर्ट सभाहरू गर्ने यावतहरू गर्दै जान्छौँ। अब हुँदै भएन, त्यति गर्दा पनि राज्यले टेरेन भनेपछि हामी टोटली स्वास्थ्य सेवाहरू ठप्प गराउने।
बिना पूर्वाधार मेडिकल कलेज सम्बन्ध दिने निर्णय खारेज गर्न सरकारलाई ध्यानाकर्षण गराउँदा समेत कुनै चासो नदिएपछि संघ बाध्य भएर आन्दोलनमा उत्रनु परेको चिकित्सक संघको दावी छ। यसैबीच चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्ध दिँदासम्मका सम्पूर्ण कागजात उपलब्ध गराउन त्रिभुवन विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलसँग आग्रह गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्मार्ट सिटी योजना कार्यान्वयन गर्न के गर्नु पर्ला? ए काम थाल्नु पर्यो, बी समुदायको अग्रसरता चाहियो र सी सार्वजनिक निजी साझेदारी। तपाईँले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए काम थाल्नु पर्योमा 34%, बी समुदायको अग्रसरता चाहियोमा 33% र सी सार्वजनिक निजी साझेदारीमा पनि 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मेडिकल कलेज सम्बन्धन सधैँ विवादमा किन परेको होला? ए स्वास्थ्य शिक्षाको व्यापारीकरणले, बी समन्वयको अभाव र सी नेताहरूको लगानी भएन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
त्रिवी शिक्षण अस्पतालका वरिष्ठ डाक्टर गोविन्द केसीले सप्तरीका सयौं बाढ़ी पीड़ितको स्वास्थ्य परीक्षण गर्नुभएको छ। हालै आएको बाढ़ीबाट धेरै जनधनको क्षति भएपछि 23 दिनको आमरण अनसन स्थगित गरेका डाक्टर केसीले एक साताको आफ्नो उपचार लगत्तै सप्तरीको बाढ़ी प्रभावित क्षेत्रमा स्वास्थ्य शिविर चलाउनु भएको हो। डाक्टर केसीको टोलीले सप्तरीका 500 भन्दा बढी बाढ़ी पीड़ितको स्वास्थ्य परीक्षण गरेको छ। स्वास्थ्य परीक्षणमा रुगाखोकी, ज्वरो लगायत विभिन्न रोगबाट पीड़ितको संख्या धेरै भएको डाक्टर केसीले बताउनु भएको छ। शिविरमा आएका स्थानीयलाई औषधि समेत निशुल्क वितरण गरिएको छ। डाक्टर केसीको टोलीमा डाक्टर कश्यप श्रेष्ठ र सृष्टि उपाध्याय सहभागी छन्। यसैगरी डाक्टर केसीले बाढ़ी पीड़ितलाई लत्ता कपडा, खाद्यान्न र सरसफाईका लागि चाहिने सामानहरू समेत वितरण गरेको टोलीमा संलग्न डाक्टर श्रेष्ठले जानकारी दिनुभयो। भेरी नदीको पानी बबैमा नदीमा फर्काउन टनेल बोर्डिङ मसिन TBM मार्फत सुरुङ खनिने भएको छ। 150 मिटरको सुरुङ परम्परागत प्रविधिबाट खनिएपछि बाँकी सुरुङ TBM मसिनबाट खनिने भएको हो। TBM मसिनको जडानको तयारीमा भेरी बबई डाइभर्जनका प्राविधिक र मजदूर दिनरात काममा खटिएका छन्। चिनिया ठेकेदार कम्पनीका अनुसार TBM machine Calcutta बन्दरगाह हुँदै नेपाल ल्याइँदैछ। सो मसिन जडान गरिएपछि आउँदो कार्तिकदेखि 12 किलोमिटर सुरुङ खन्न थालिनेछ।
20 मिटर माथि छ भने बिचमा एउटा हाम्रो टोली खोला एरियामा फ्र्याक्चर जोन पर्छ। यी एरिया चाहिँ केही रिस्की जोन भएको हुँदाखेरि हामीले यो केही न केही अनसर्टेनिटी त हामीले बोकेको छौँ। त्यति हुँदाहुँदै पनि म के भन्न चाहन्छु भन्दाखेरि अहिले हाम्रो जुन टार्गेट अबको मार्च 2020 सम्ममा प्रोजेक्ट सक्ने हो, त्यो सक्ने गरी हामी सारा व्यवस्था हामीले मिलाएको छौँ।
सो मसिनबाट दैनिक 25 मिटर सुरुङ खन्ने जनाइएको छ। स्वदेशी लगानीमा निर्माण हुन लागेको भेरी बबई डाइभर्जन आयोजनाको लागत 16 अर्ब अनुमान गरिएको छ, जसमध्ये सुरुङ खन्न मात्रै 10 अर्ब छुट्याइएको छ। 6 अर्ब रूपियाँ विद्युत गृह र बाँध निर्माणमा खर्च हुनेछ। बाँके र बर्दियाको 51,000 हेक्टर क्षेत्रफलमा 12 महिना सिंचाई सुविधा पुर्याउने उद्देश्यले भेरीको पानी बबईमा खसाल्ने योजनाका साथ काम अघि बढाइएको हो। मेची राजमार्गको विभिन्न स्थानमा सड़क धस्सिन थालेपछि नयाँ प्रविधिबाट जोखिम हटाउने काम थालिएको छ। राजमार्गको कतिपय स्थानको भौगोलिक बनौट कमजोर भएकाले वर्षेनी सड़क धस्सिने समस्या देखिने गरेको छ। सड़क डिभिजन कार्यालयले इलाम नगरपालिकाको राजदुवाली खण्डमा सड़क धस्सिने क्रम बढेपछि नयाँ प्रविधिबाट सड़क निर्माण थालेको हो। एंकरिङ प्रविधिबाट जोखिमयुक्त 150 मिटर क्षेत्र निर्माण भइरहेको छ। 5.5 करोड़को लागतमा निर्माण भइरहेको यो प्रविधिको सड़कमा तलमाथि नै मजबुत पर्खाल निर्माण गरिएको छ।
2 वर्ष अघिको भूकम्पले पशुपति क्षेत्रका साना ठूला गरी 70वटा भन्दा बढी सम्पदामा क्षति पुगेको छ। केही सम्पदाको पुनर्निर्माण पनि भइसकेको छ। तर विश्वमै अनुपम मानिने विश्वरूपाको भव्य मूर्ति पुनर्निर्माणले भने खासै चासो पाउन सकेको छैन।
यो पशुपतिनाथ क्षेत्रको श्लेष्मान्तक जंगलमा रहेको प्राचीन विश्वरूपा मन्दिरको 4 महिना अघिको दृश्य हो। भत्किएको मन्दिर, टुक्रिएका मूर्ति र यत्रतत्र छरिएका मन्दिरका सामग्रीहरू। 4 महिना पछि पनि कुनै परिवर्तन छैन। भत्किएको मन्दिरको भित्री भागमा सर्वसाधारणलाई जान अनुमति छैन। भूकम्प गएको 2 वर्षसम्म पनि गुम्बज शैलीको मन्दिरको भग्नावशेष समेत हटाइएको छैन। पुनः प्रयोग हुन सक्ने काठ घामपानीले कुहिन थालेका छन्। भग्नावशेषका रूपमा महत्वपूर्ण सामग्रीको संरक्षणमा व्यवस्था गरेको पशुपति क्षेत्र विकास कोषले युनेस्कोद्वारा अध्ययन भइरहेकोले अब केही समयपछि नै पुनर्निर्माणको काम सुरु हुने जनाएको छ। सुरुमा पुनर्निर्माणका लागि 1 अर्ब लाग्ने अनुमान सहित दाता खोजिरहेको कोषलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट बजेट निकासा हुने भएपछि यसको पुरातात्विक अध्ययन सुरु गरिएको थियो। पछि 50 करोड प्रारम्भिक अनुमान गरिएको पुनर्निर्माणका लागि यो वर्ष 5 करोड बजेट छुट्याइएको छ।
त्यसको प्राचीनता, पुरातात्विक महत्व त्यो क्षेत्रकै मूर्तिको मात्रै होइन, त्यो क्षेत्रकै पुरातात्विक महत्व पनि नघट्ने गरी पहिला जुन किसिमको स्वरूपमा थियो त्यो स्वरूप कहीँ कतै पनि नबिग्री त्यही समन्वयको लागि नै अहिलेको समय चलिरहेको छ र युनेस्कोसँगको समन्वय सिद्धिने साथ त्यो पुनर्निर्माणको क्रम काम सुरु भइ नै हाल्छ।
तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले बनाउन लगाएको विश्वरूपा मन्दिरको पुनर्निर्माण पनि पशुपति क्षेत्रका अन्य मन्दिरहरू सरह 3 वर्षभित्र सक्ने कोषको दावी छ।
विश्वरूपाको लागि पनि बजेट छुट्याउनेदेखि लिएर सम्पूर्ण तयारीहरू पुरा भएको छ र यो भनौँ 77 सालभित्रै पुनर्निर्माण हुने क्रममा विश्वरूप पनि सम्पन्न हुन्छ।
विश्वका अनुपम भव्य मूर्तिहरू मध्येको विश्वरूपाका टुक्रिएका भागहरूलाई घाम पानीबाट जोगिने व्यवस्था गरिए पुनर्निर्माणका बेला पक्कै पनि सहज हुने थियो। 264 हेक्टरमा फैलिएको पशुपति क्षेत्रमा विश्वरूपा मन्दिर जस्तै मठ मन्दिर, सत्तल, देवालय, पाटी लगायतका सम्पदाको भग्नावशेष यत्रतत्र छरिएका छन्। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ क्षेत्रको पुनर्निर्माणलाई तीव्रता नदिँदा भक्तजनमा नकारात्मक सन्देश जान सक्ने तर्फ बेलैमा सचेत बन्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र सती सुवेदीका साथ सुवेन्द्र श्रेष्ठ, काठमाडौँ।
भारतको नीति आयोगसँग राष्ट्रिय योजना आयोगले सहकार्य गर्ने भएपछि नेपालमा भारतीय सहयोगका परियोजनालाई अघि बढाउन सहयोग हुने विज्ञहरूले बताएका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष शंकर शर्माले भारतले कार्यान्वयनमा ल्याएको नयाँ नीतिहरूको अनुभवबाट सिक्ने ठाउँ धेरै रहने बताउनुभयो।
अहिले भारत सरकारले नेपालसँग सम्झौता गरेको रकम खर्च गर्न कठिनाई भइरहेको छ। भारतीय लगानीका ठूला आयोजना मात्र होइन, भारतीय सहयोगमा बनाउने भनिएका हुलाकी राजमार्ग लगायतका परियोजना पनि अलपत्र परेका छन्। यी आयोजनाहरूको काम अघि बढाउन यो सहकार्य सहयोगी हुने आशा गरिएको छ। यसबाहेक भारतले हासिल गरेको उच्च आर्थिक वृद्धि र सूचना प्रविधिमा गरेको विकासको अनुभव नेपालका लागि सहयोगी हुने योजना आयोगका पूर्व उपाध्यक्ष शर्माको भनाइ छ।
भारतले अहिले वैदेशिक लगानी वृद्धि गरेर प्रति व्यक्ति $45 पुर्याएछ, हाम्रो $1.50 मा सीमित छौँ। उसले धेरै कुराहरू अहिले खुला गर्यो। त्यस्तै एउटा आधार कार्ड भनेर इन्डियामा चाहिँ सुरु गरेको छ, जुन देशव्यापी रूपमा लगेर यसले ट्याक्सलाई पनि बढाउँछ र यो ई व्यापार भनौँ न, नगद बिनाको व्यापारलाई चाहिँ एकदम ठूलो प्रोत्साहन पनि गरेको छ। उद्योगमा चाहिँ अहिले मेक इन इन्डिया भनेर जुन उसले एउटा चाहिँ प्रचार प्रसार र काम गरिरहेछ, त्यसबाट हामीले चाहिँ इन्डिया नेपालको, चीन नेपालको उद्योगहरूलाई कसरी इन्टिग्रेट गरेर हामीले चाहिँ अगाडि लिएर जान सक्छौँ भन्ने कुराहरू, यी चार पाँचवटा कुराहरू भारतले गरेका कुराहरू एकदम राम्रो, तर हामी पछाडि परेका छौँ। त्यसलाई अगाडि ल्याउन सक्ने सम्भावना चाहिँ देख्छु म।
प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा दुवै देशको आर्थिक र सामाजिक विकासका विषयमा राष्ट्रिय योजना आयोग र भारतको नीति आयोगबीच समन्वय गर्न दुवै देश सहमत भएका हुन्। तर नेपालमा छिटो छिटो फेरिने सरकार र त्यससँगै सबै संयन्त्रमा आउने परिवर्तनले भने सहकार्यलाई कसरी अगाडि बढाउने भन्ने अन्यल यथावत छ।
हामी कहाँ कसैले भनेको सुन्ने पनि चलन पनि छैन, संस्थाहरू बलिया पनि छैनन्। तर के भने त्यो इनपुटले गर्दाखेरि सायद भारतले पनि हामीलाई त्यहीसँग सम्बन्ध राखेर केही सहयोग पनि गर्न सक्छ पछि, हैन? त्यस कारणले अब यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ, तर यसको उपयोग हामीले गर्न सक्नु पर्यो।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेले चीनको नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनसँग पनि यस्तै सहकार्य गर्ने तयारी भएको जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यका जोड्ने राजमार्गहरू सुचारू भएर आपूर्ति बढे पनि राजधानीमा तरकारीको मूल्य अझै घटेको छैन। थोक बजारमै धेरैजसो तरकारीको मूल्य प्रति केजी 60 रुपियाँभन्दा बढी छ। कालीमाटी, बारेश्वर, बल्खु लगायतका तरकारी बजारमा काउली प्रति केजी 75 देखि 80 रुपियाँमा कारोबार भएको छ। त्यसैगरी भेन्डी 70 देखि 75, बोडी 75 देखि 80, ठूलो खुर्सानी 80 देखि 85, गोलबेडा 65 देखि 75 रुपियाँमा कारोबार भइरहेको छ। व्यापारीहरूले भने आपूर्ति नबढेको बहाना बनाइरहेका छन्।
अब अस्तिको तुलनामा त अहिले 2-4 दिन अगाडिको तुलनामा त धेरै सन्तुलनमा आइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अब समग्रमा यो सन्तुलनमा आउँछ। यो तपाईँको 10-15 दिन पछाडि सन्तुलनमा आउँछ।
किन 10-15 दिन लाग्छ?
होइन, यस्तो सामान सबैतिरबाट पर्याप्त सामान आइसकेको अवस्था छैन। अनि यी भेराइटीहरू जुन छ, यो इन्डियन भेराइटीहरू सबै चाहिँ तपाईँको मिक्स भेराइटीहरू काँक्रेबजारबाट आउने सामानहरू आउँदै गर्छ। त्यस पछाडि अलिकति सन्तुलनमा आउँछ बजार।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेस्रो लिङ्गीलाई सैनिक सेवामा प्रवेश नदिन सेनालाई आदेश दिनुभएको छ। करिब एक महिना अगाडि उहाँले तेस्रो लिङ्गीलाई सेनामा प्रवेश नदिने बताउनु भएको थियो। पूर्व राष्ट्रपति बराक ओबामाले तेस्रो लिङ्गीलाई सेनामा प्रवेश दिने योजना ल्याउनु भएको थियो। राष्ट्रपति कार्यालयद्वारा जारी पत्रमा हाल सेनामा कार्यरत तेस्रो लिङ्गी सैनिकहरूलाई स्वास्थ्य उपचार सेवा प्रदान नगर्न पनि रक्षा मन्त्रालयलाई आदेश दिइएको छ। साथै ट्रम्पले रक्षा तथा होमल्यान्ड सेक्युरिटी मन्त्रालयलाई तेस्रो लिङ्गीको हालसम्मको सेवालाई हेरेर कसरी सम्बोधन गर्ने निर्ख्यौल गर्न पनि आदेश दिनुभएको व्हाइट हाउसका अधिकारीहरूले जनाएका छन्। सवारी चालक अनुमति पत्र अर्थात लाइसेन्स बिना सवारी चलाउन पाइँदैन। ट्राफिक कार्यवाहीमा परेर वर्षेनी लाइसेन्स तथा सवारी दर्ता किताब ब्लू बुक खारेजीको प्रक्रियामा पनि जान्छन्। तर समन्वय र एकीकृत तथ्याङ्क नहुँदा दोषीलाई कार्यवाही नहुने र दोहोरो लाइसेन्स लिने प्रवृत्ति बढ्न थालेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाको यो दराजमा सयौं लाइसेन्स तथा ब्लू बुक थन्किएको महिनो भइसक्यो। मापसे कारबाहीमा परेपछि लिनै नगएका मात्रै 20,000 लाइसेन्स तथा ब्लू बुक अहिले पनि ट्राफिक प्रहरी महाशाखामा छन्। मापसे बाहेक अन्य कसुरमा कारबाहीमा परेकाहरू समेत वर्षौंसम्म लाइसेन्स लिन जाँदैनन्। पछिल्लो एक वर्षमा मात्रै ट्राफिक प्रहरी महाशाखाले 69,000 लाइसेन्स तथा ब्लू बुक खारेजीका लागि यातायात कार्यालय पठाइसकेको छ।
हामीसँग आएको कुरा त हामीले कारवाही गर्ने, जसले भायोलेसन गर्यो होइन, नियमको उल्लङ्घन गर्नेलाई हामी कारवाहीको दायरामा ल्याउने हो। त्यसमा सर्टेन टाइम हामी कहाँ हुन्छ, त्यसपछि हामीसँग भएको सबै हामीसँग यहाँ राख्ने अधिकार पनि छैन। हामीले यातायात व्यवस्था कार्यालय फर्दर चाहिँ एक्सनको लागि पठाउनुपर्छ।
एउटा अञ्चलबाट लिइएको लाइसेन्सको रेकर्ड अर्को अञ्चलमा नहुने भएपछि एक ठाउँमा कारबाही भए लाइसेन्स त्यही छोड्ने र अर्को अञ्चलबाट प्रतिलिपि निकाल्ने प्रवृत्तिका कारण हजारौं लाइसेन्स ट्राफिक महाशाखामा थुप्रिएका हुन्।
यसको महत्त्व बुझाइदिन जरुरी छ र हामीले के सोचेका के गर्दैछौँ भने तपाईँ लाइसेन्स लिन आउनुहोस्, तपाईँको लाइसेन्स यहाँ छ भनेर त्यसलाई टेलिफोन गरिदिने पनि उहाँहरूको टेलिफोन नम्बर उपलब्ध जतिको छ त्यसको चाहिँ तपाईँ लिन आउनुहोस्, केही छैन भन्ने खालको त्यो खालको पनि प्रोएक्टिभली पनि एउटा गरिदिनुपर्छ भनेर सुरुवात चाहिँ गर्दैछु।
सवारी चालक जस्तो महत्त्वपूर्ण कागजातको एकीकृत तथ्याङ्क नहुँदा कारबाही फितलो हुनेदेखि दोहोरो लाइसेन्स लिनेसम्मका प्रवृत्ति बढ्न थालेका छन्। एकातिर दुरुपयोग हुने र अर्कोतिर हजारौं प्रमाणपत्रहरू त्यसै खेर गइरहेको तर्फ लाइसेन्स वाहक पनि सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा रमेश धमला, काठमाडौँ।
पूर्वाधारको विकास र प्रचार प्रसारको अभावमा नवलपरासीको रामग्राम स्तूपा संरक्षणविहीन बनेको छ।
बौद्ध धर्मग्रन्थ अनुसार शान्तिका अग्रदूत गौतम बुद्धको प्रदानपछि अष्टधातु राखेको रामग्राम बौद्ध धर्मावलम्बीका लागि ठूलो तीर्थस्थल हो। रामग्राम स्तूपाको दर्शन गर्दा मोक्ष प्राप्त हुने विश्वासका साथ वर्षेनी करिब 10,000 बौद्ध मार्गी रामग्राम आउने गरेका छन्। रामग्रामको संरक्षण गर्ने जिम्मा पाएको लुम्बिनी विकास कोषले 20 वर्षे गुरु योजना बनाए पनि यसको विकास र प्रचार प्रसारमा अपनत्व नलिँदा कुनै कामले गति लिन सकेको छैन।
सोचे अनुसार यसका चाहिँ प्रचार प्रसारहरू चाहिँ गर्न नसकेको एउटा पक्ष त्यो पनि छ भने अब यसको चाहिँ प्राइभेट ऊहरू चाहिँ स्थानीय निकायहरूसँग यसलाई कोअर्डिनेट गरेर हामीले व्यापक रूपमा चाहिँ यसलाई प्रचार प्रसारमा नै लैजानु पर्ने आवश्यक चाहिँ मैले देख्छु।
आफैमा विडम्बना कुरो हो र विशेष गरी मैले लुम्बिनी विकास कोषलाई दिन चाहन्छु, किनभने उहाँले सम्पूर्ण भन्ने बेला ल हाम्रो अन्तर्गतको यो स्थान हो, तर गर्ने बेला चासो नलिने।
त्यसो त स्थानीय निकाय र स्थानीय केही संघ संस्थाले रामग्रामको विकासका लागि पहल नगरेका होइनन्, तर लुम्बिनी विकास कोष र पुरातात्विक विभागबाट अनुमति नपाउँदा चाहेर पनि काम गर्न नपाएको उनीहरूको गुनासो छ।
सिङ्गो लुम्बिनीलाई नै हेर्न नसकेको चाहिने त्यो लुम्बिनी विकास कोषले रामग्रामको स्तूपको विषयमा त्यसले झनै केही ध्यान दिन सकेको अवस्था हामीले देखिराखेका छौँ। अब हाम्रो प्रयास के हो भने रामग्राम स्तूपको लागि एउटा छुट्टै चाहिने रामग्राम स्तूप विकास कोष भनेर एउटा छुट्टै यसको चाहिने हामीले चाहिने एउटा इन्स्टिट्युसन खडा गर्नुपर्छ।
रामग्राममा लुम्बिनी विकास कोषले 2 जना कर्मचारी राखेको छ। तिनै कर्मचारी समेत दोभाषेका रूपमा यहाँको महत्व बताउन सक्दैनन्। बौद्ध मार्गीको पवित्र स्थान रामग्राम विकास गर्ने हो भने लुम्बिनी विकास कोष, पुरातात्विक विभाग र स्थानीय बासिन्दाबीच समन्वयको खाँचो छ, नत्र यहाँ आउने पर्यटक बन्नुको सट्टा घट्ने निश्चित छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, रामग्राम स्तूपा, नवलपरासी।
हात कमजोर भएकाले लेख्न गाह्रो छ, मुखबाट आवाज निकाल्न नसक्ने भएकाले बोल्न समेत गाह्रो छ, तर खुट्टाको सहायतामा लेख्ने लगायतका सबै काम गर्ने क्षमता राख्ने पाल्पा रामपुरका यामबहादुर खाम्चा मगरको अचम्मको प्रतिभा रहेको छ।
हातले समाउन मिल्दैन। सुन्न र देख्नमा भने चतुर भएकाले कोही केही बोल्यो भने तत्कालै खुट्टाले लेखेर जवाफ दिने बानी छ। अहिलेसम्म खुट्टाले लेखेर कक्षा 8 सम्म पढेकाले पढाइ पनि अब्बल नै भएको शिक्षकहरू बताउँछन्।
साह्रै लगनशील छ। गणितमा विशेष अझै राम्रो छ बाबु गणित विषयमा र उसले अहिलेसम्म कला 25-30 जना विद्यार्थी मध्येमा तेस्रोसम्म भएको अवस्था छ।
जन्मदै जन्डिसका रोगी भएकाले गाउँबाट उपचार गर्न सहर लग्न आर्थिक अवस्थाले भ्याएन। राम्रो उपचार र खानपानकै अभावले यस्तो भएको चिकित्सकको राय छ। तीक्ष्ण बुद्धि र खुट्टाले लेखेर पढाइलाई अगाडि बढाएको देख्दा अभिभावक भने चित्त बुझाउन बाध्य छन्।
राम्रो लेखाइ पढाइ छ, म्याथमा पनि राम्रो छ। अनि अगाडि त आफूले अब जसरी अब मनले सोचेको छ उसरी नै पढिराखेको छ। राति पनि उसले रातभर राति 11 बजीसम्म पनि पढ्छ।
7 वर्षको हुँदा उपचार गर्न अस्पताल लगे पनि आर्थिक अवस्थाले नभ्याएपछि थप उपचार हुन नसक्दा अहिलेको अवस्था भएको हो। सरकारले भने अझैसम्म रातो कार्ड दिएको छैन। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा ऋषि पञ्चमी, बाढी पीडितको उपचारमा खटिएका डाक्टर गोविन्द केसी लगायतका विषयले बढी चर्चा पाए। धर्मको नाममा हुने कुसंस्कारको अन्त्य हुनुपर्नेमा जोड दिँदै शोभा पौडेल ट्वीट गर्नुहुन्छ, पञ्चमी पूजा राज्यसोलाको पाप पखाल्न होइन, मातृत्व शक्ति प्राप्त उत्सवको रूपमा मनाऊ, धर्मको नाममा कुसंस्कारको अन्त्य गरौं। डाक्टर गोविन्द केसी सप्तरीमा बाढी पीडितहरूको उपचारमा खटिएको तस्बिर पोस्ट गर्दै गोपाल शिव फेसबुकमा लेख्नुहुन्छ, अनसन तोडेको एक साता नपुग्दै डाक्टर केसी सप्तरीका बाढी पीडितको उपचारमा यसरी खटिएको भेटिए अनि यिनलाई पागल नभनेर भो। फरक प्रसंगमा त्रिभुवन विश्वविद्यालयमा विभिन्न पदहरू खाली रहेको भन्दै योगेन्द्र नारायण बर्बरिया फेसबुकमा लेख्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा विभिन्न पदहरू खाली र तदर्थवादमा चलेका छन्। थप कति शक्ति प्रदर्शनपछि नियुक्तिले पूर्णता पाउला। यस्तै प्रधानमन्त्रीको भारत भ्रमणको विषयमा सुनिल चामलिङ ट्वीट गर्नुहुन्छ, भारत गएर जे गर्नु थियो गरिसक्नुभयो प्रधानमन्त्रीज्यूले। अब भ्रमण उपलब्धिमूलक र सफल भएको निष्कर्ष निकाल्न बाँकी रह्यो, सायद भोलि नै निस्केला। र अन्त्यमा जाजरकोटमा आएको पहिरोको तस्बिर फेसबुकमा पोस्ट गर्दै सुरेन्द्र सुमन लेख्नुहुन्छ, जाजरकोट जोखिममा, थप अप्रिय घटना नहोस्।
अन्डर 15 साफ च्याम्पियनसिपको उपाधिका लागि भोलि घरेलु टोली नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ। नेपाल सामु पहिलो पटक 15 वर्ष उमेर समूहमा भारतलाई पराजित गर्दै उपाधिको खाता खोल्ने नेपाललाई सुनौलो अवसर छ। फाइनल खेल साधोबाटो स्थित एन्फा कम्प्लेक्समा दिउँसो 3 बजे सुरु हुनेछ। नेपाली टीमका प्रशिक्षक सुनिल श्रेष्ठले समूह चरणमा भारतसँग पराजित हुँदा गरेको गल्ती फाइनलमा सच्याउने बताए। आज प्री म्याच कन्फरेन्समा प्रशिक्षक श्रेष्ठले दक्षिण एसियाली क्षेत्रमा नेपालको मुख्य प्रतिद्वन्द्वी नै भारत भएको बताए। उनले नेपाली टोलीको खेलमा निकै सुधार आएको र भारत विरुद्ध उत्रदा कुनै दबाव नहुने बताए। यता भारतका प्रशिक्षक बिभिएनो फर्नान्डेजले एउटै प्रतियोगितामा एउटै टीमलाई दुई पटक हराउन निकै कठिन हुने प्रतिक्रिया दिए।
हामीले दुई पटक भारतसँग हारिसकेको छौँ। त्यसले गर्दाखेरि अहिले एउटा अब ठुलो चान्स, एउटा हिस्ट्री बनाउने चान्स हो। र अस्ति हामीले अब फर्स्ट राउन्डमा पनि हामीले फर्स्ट राउन्ड एउटा इन्डिया भनेपछि टफ टिम हो, टफ त्यहाँ अनुसार फाइट गरेको थियौँ। अब भोलिको त अब फाइनल गेम हो। फाइनल भनेपछि अब केटाहरूको पनि अहिले जुन तिनवटा गेम खेलिसकेर साथमा तिनवटा गेम खेलिसकेपछि मोरल पनि आइछ होइन, अब कन्फिडेन्स पनि बिल्डअप भएको हुनाले यो गेम चाहिँ अब जसरी पनि जित्नै पर्ने भन्ने हाम्रो धारणा पनि छ।
It is always difficult to beat a team two times in a row. So we have won against Nepal in the first match. It will be very, very difficult to beat them tomorrow. Taking in consideration that Nepal is a home team, and but our boys are ready. We are all ready.
समूह चरणमा नेपाल भारतसँग 2-1 गोल अन्तरले पराजित भएको थियो। भारत जारी प्रतियोगिताको अपराजित टिम हो। समूह चरणको खेलभन्दा फाइनल बिल्कुल फरक हुने भएकाले त्यही अनुसारको रणनीति बनाएर मैदानमा उत्रने भारतले बताएको छ। नेपालले भोलिको खेलमा प्लेइङ 11मा परिवर्तन हुन सक्ने बताएको छ। नेपाली टीमका कप्तान रोशन राणा मगर र भारतीय टीमका कप्तान विक्रम प्रताप सिंह दुवैले उपाधि जित्दै एएफसी अन्डर 16 च्याम्पियनसिप छनौटका लागि मनोबल उच्च बनाउन चाहेको बताएका छन्। छनौट खेल 20 देखि 24 सेप्टेम्बरसम्म नेपालमै हुनेछ। नेपाली पुरुष राष्ट्रिय भलिबल टीमले डेनमार्कको विदोवर क्लब विरुद्धको मैत्रीपूर्ण खेलमा जित हात पारेको छ। नेपाल र डेनमार्कको कूटनीतिक सम्बन्ध स्थापनाको 50 वर्ष पूरा भएको अवसरमा आयोजना गरिएको मैत्रीपूर्ण खेलमा नेपाल 3-1 को सेटमा विजयी भयो। लगनखेल स्थित नेपाली सेनाको कभर हलमा आज भएको खेलमा नेपालले पहिलो सेट राम्रो सुरुवात गरे पनि बीचमा डिफेन्सको तालमेल बिग्रदा 17-25 ले गुमाएको थियो। त्यसपछिका 3 सेटमा भने नेपालले उत्कृष्ट खेल प्रदर्शन गर्यो। 2 सेट 25-15 ले जित्दै नेपाल खेलमा फर्किएको थियो। तेस्रो सेट निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको थियो। एक समय 23-23 को बराबरीमा पुगेको खेलमा बाजी भने नेपालले मार्यो। तेस्रो सेट नेपालले 25-23 ले आफ्नो पक्षमा पारेको थियो। घरेलु कोर्ट र दर्शकको साथ पाएको नेपालले चौथो सेटमा विदोवरलाई 25-23 ले नै पराजित गर्यो। यो सँगै नेपालले यसअघि डेनमार्कमा बेहोरेको हारको बदला पनि लिएको छ। नेपाली टोली डेनमार्क पुगेर मैत्रीपूर्ण खेल खेलेको थियो। राष्ट्रिय खेलकुद परिषदको निमन्त्रणामा डेनिस क्लब नेपाल आएको हो।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। बेलायतको राजधानी लन्डन स्थित चिडियाघरमा रहेका जनावरको तौल लिने कार्य सुरु भएको छ। यो कार्य हरेक वर्ष गर्ने गरिन्छ। जाँदा जाँदै जनावरको तौल लिँदै गरिएका केही रमाइला झलक छाडेर जाँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।